गत केही दिनदेखि लगातार परेको पानीले रिम्बिक लोधोमा क्षेत्रमा व्यापक क्षति पुर्याएको छ भने समष्टि अधीनस्थ लोधोमा 1 अनि 2 ग्रामको विभिन्न गाउँहरूमा नोक्सानी गरेको खबर प्राप्त भएको छ। यसै क्रममा पानीले लोधोमा 2 ग्रामको छोटाहट्टा निवासी प्रमोद राईको घरमा क्षति पुर्याएको छ भने गोठमा बाँधेको एक गाई पहिरोले चपेटमा परी मृत्यु भएको छ।
र आज रातको पानीले गर्दा चाहिँ यहाँबाट पहिरो आएर चाहिँ सुँगुर खोर चाहिँ यहाँ थियो। यहाँनिर दादा उभिरहेकोमा, दादा यता हेर्नु, यहाँनिर चाहिँ सुँगुर खोर थियो।
यस्तै पहिरोको चपेटमा परी स्थानीय प्रेम कुमार राईको घरमा ठूलो क्षति पुर्याएको छ।
सुँगुर खोर चाहिँ छैन यहाँ अहिले चाहिँ। यहाँ सुँगुर खोर नभएको कारणले गर्दा पहिरोले डाङडुङ लगेको छ, यो उयोहरू मात्रै छ हो।
यस्तै वनवास राईको खोरसँगै सुँगुर बगाएको थाहा लागेको छ।
यसरी ओह्रालो गएको छ पहिरो चाहिँ, यस्तो गएको छ।
यसको साथमा पहिरोको कारण रिम्बिक लोधोमा क्षेत्रलाई छोटाहट्टा हुँदै जोड्ने मूल सडक पूर्णतः बाधित बनेको छ।
सुँगुर खोर चाहिँ यहाँ थियो है, यहाँनिर यहाँ दादा उभिएकोमै थियो सुँगुर खोर चाहिँ यहाँ थियो। यहाँबाट चाहिँ सुँगुर खोरको चाहिँ नाम निशाना छैन, एउटा काठ मात्रै लडिरहेको छ।
यस्तै ठूलो क्षति पुर्याएको प्रारम्भिक रिपोर्ट प्राप्त भएको छ।
र पहिरो चाहिँ यहाँ माथिबाट आएको छ।
यसको साथमा लोधोमा 2 ग्राम पञ्चायतको गैरी गाउँ निवासी देवप्रकाश सुब्बाको घर पनि पहिरोको उच्च जोखिममा पुगेको तथा यसबारेमा ग्राम पञ्चायतले जानकारी लिइरहेको खबर प्राप्त भएको छ।
ल यहाँ चाहिँ यस्तो खालको पहिरो गएको छ। यो माथिबाट झरेर रोडबाट तल झरेर जुन यो गाईहरू पनि पुर्यो अनि घरलाई पनि यहाँनिर ड्यामेज भएको छ। र यस पहिरो यस जताततै पहिरो यहाँतिर डरलाग्दो डरलाग्दो पहिरोहरू यस जतासुकै गएको छ। यी पहिरोहरू डरलाग्दो डरलाग्दो यहाँतिर यस्तो डरलाग्दो पहिरोहरू गएको छ। यस यता पनि यी। ल यहाँ चाहिँ यस्तो खालको पहिरो गएको छ। यो माथिबाट झरेर रोडबाट तल झरेर जुन यो गाईहरू पनि पुर्यो अनि घरलाई पनि यहाँनिर ड्यामेज भएको छ। र यस पहिरो यस जताततै पहिरो यहाँतिर डरलाग्दो डरलाग्दो पहिरोहरू यस जतासुकै गएको छ। यी पहिरोहरू डरलाग्दो डरलाग्दो यहाँतिर यस्तो डरलाग्दो पहिरोहरू गएको छ। यस यता पनि यी।
र आज रातको पानीले गर्दा चाहिँ यहाँबाट पहिरो आएर चाहिँ सुँगुर खोर चाहिँ यहाँ थियो। यहाँनिर दादा उभिरहेकोमा, दादा यता हेर्नु, यहाँनिर चाहिँ सुँगुर खोर थियो। सुँगुर खोर चाहिँ छैन यहाँ अहिले चाहिँ। यहाँ सुँगुर खोर नभएको कारणले गर्दा पहिरोले डाङडुङ लगेको छ, यो उयोहरू मात्रै छ हो। यसरी ओह्रालो गएको छ पहिरो चाहिँ, यस्तो गएको छ। सुँगुर खोर चाहिँ यहाँ थियो है, यहाँनिर यहाँ दादा उभिएकोमै थियो सुँगुर खोर चाहिँ यहाँ थियो। यहाँबाट चाहिँ सुँगुर खोरको चाहिँ नाम निशाना छैन, एउटा काठ मात्रै लडिरहेको छ यहाँनिर चाहिँ। र पहिरो चाहिँ यहाँ माथिबाट आएको छ है साथी।